नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय विज्ञान तथा प्रविधि अन्तर्गत रहेर एकाइ 3 मौरी हनीबी अन्तर्गत रहेका अभ्यासमा राखिएका विभिन्न क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छन्? यहाँ दिएका मध्ये सही उत्तर हो भाले मौरी। प्रश्न नम्बर ख, रोयल जेली कहाँबाट उत्पादन हुन्छ? सही उत्तर हो कर्मी मौरीको शिरग्रन्थीबाट। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन मौरी बन्छ? मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदाखेरि चाहिँ रानी मौरी बन्छ। प्रश्न नम्बर घ, दिएका चित्रमा मौरीको कुन अवस्था देखाएको छ? मौरीको यो प्युपा अवस्था हो, त्यसैले सही उत्तर हो प्युपा। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो? सही उत्तर हो यो समूहमा मिलेर बस्छ त्यसैले, अर्थात् मौरीहरू समूहमा मिलेर बस्छन् त्यसैले सामाजिक किरा भनिन्छ। प्रश्न नम्बर च, कर्मी मौरीका खुट्टामा रहेको पोलेन बास्केट कुनै कारणवश चुडिएछ, अब उसको कुन कार्य गर्ने क्षमता घट्छ? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ फुलको परागकण जम्मा गर्ने, यो पनि सही उत्तर हो। अर्को सही उत्तर भनेको फुलको रस जम्मा गर्ने, यो पनि सही उत्तर नै हो। अर्थात् यो दुईटै सही उत्तर छन्, यी दुईटै सही उत्तर छन्। तपाईँले यो लगाउँदा पनि गलत हुँदैन। मैले चाहिँ अहिले यो लगाएँ, तपाईँले यो पनि लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो? सही उत्तर हो हाप्लोइड, फर्टाइल अनि मझौलाकार र झुसिलो। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ डिप्लोइड डिप्लोइड लेखेको छ, यी दुईवटा अप्सन त स्वतः आउट भइसकेका छन्। अब यहाँ चाहिँ फरक भनेको स्टेराइल छ, फर्टाइल भनेको प्रजनन गर्न सक्ने क्षमता हुनु हो अनि स्टेराइल भनेको बाँझो हो है। पक्कै पनि तपाईँले बुझिसक्नुभयो। त्यसैले भाले मौरी भनेपछि सही उत्तर हुन्छ हाप्लोइड, फर्टाइल, मझौलाकार र झुसिलो। प्रश्न नम्बर ज, रानी मौरीले नप्चियल फ्लाइट पश्चात भाले मौरीबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ? सही उत्तर हो स्पर्म स्याक। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। परीक्षामा पनि तपाईँलाई यस्तै यस्तै प्रकारका क्वेसनहरू बन्नेछन्, तर यहीँबाट बन्छन् भन्ने चाहिँ विश्वास लिनु हुँदैन, तर यस्तै खालका क्वेसनहरू चाहिँ बन्नेछन्, एमसिक्यू सोध्छ, यसलाई बुझ्नुहोला। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2लाई। यसमा भनेको छ हामीलाई फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई भाले मौरी र कर्मी मौरी। भाले मौरी र कर्मी मौरी बीच फरक यस प्रकार रहेको छ। भाले मौरी, कर्मी मौरी। भाले मौरी अन्तर्गत भाले मौरी कर्मी मौरी भन्दा ठुलो हुन्छ। भाले मौरी चाहिँ कर्मी मौरी भन्दा के हुन्छ त? ठुलो हुन्छ। कर्मी मौरी अन्य मौरी भन्दा सानो हुन्छ। मतलब कर्मी मौरी भनेको चाहिँ भाले मौरी र रानी मौरी दुवै मौरी भन्दा चाहिँ सानो हुन्छ। अब भाले मौरीको मुख्य काम चाहिँ रानी मौरीलाई गर्भधारण गराउनु हो भने कर्मी मौरीको चाहिँ मुख्य काम अर्थात् यसका कामहरू चाहिँ घरको सुरक्षा गर्ने, रोयल जेली र मैन निकाल्ने जस्ता काम गर्छ कर्मी मौरीहरूले। अनि भाले मौरी अन्तर्गत भाले मौरीमा विष ग्रन्थि हुँदैन भने कर्मी मौरीमा चाहिँ विष ग्रन्थि हुन्छ। भाले मौरीलाई खाना समेत कर्मी मौरीले खुवाउनु पर्छ। कर्मी मौरी खाना खोज्ने खाने आफै गर्न सक्छन् अर्थात् गर्छन्। यसरी हामीहरूले भाले मौरी र कर्मी मौरी बीच फरक लेखेर सकेका छौँ। प्रश्न नम्बर ख, यसमा छ हामीलाई रानी मौरी र कर्मी मौरी। रानी मौरी र कर्मी मौरी बीच फरक यस प्रकार रहेको छ। रानी मौरी, कर्मी मौरी। रानी मौरी घरको सबैभन्दा ठुलो मौरी हो। रानी मौरी चाहिँ घरको सबैभन्दा ठुलो मौरी हो। रानी मौरी कर्मी मौरी र भाले मौरी दुईटै मौरी भन्दा ठुलो हुन्छ है। अनि कर्मी मौरी चाहिँ अन्य मौरी भन्दा सानो हुन्छ। यो भाले मौरी र रानी मौरी दुईटै भन्दा सानो हुन्छ, मैले अघि पनि भनेको थिएँ। रानी मौरीको मुख्य काम फुल पार्नु र घरको नियन्त्रण गर्नु हो भने कर्मी मौरीको काम चाहिँ घरको सुरक्षा गर्ने, रोयल जेली र मैन निकाल्ने हो। अनि रानी मौरी अन्तर्गत सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्र रानी मौरी हुन्छ भने एउटा गोलामा चाहिँ धेरै कर्मी मौरीहरू हुन्छन्। अब रानी मौरी अन्तर्गत यो चाहिँ करिब 2 देखि 5 वर्षसम्म बाँच्न सक्छ अर्थात् बाँच्छ रानी मौरीहरू भने।
कर्मी मौरी चाहिँ 6 हप्तादेखि 6 महिनासम्म बाँच्छन्। यसरी हामीले रानी मौरी र कर्मी मौरी बीच पनि फरक लेख्यौँ। प्रश्न नम्बर ग, रानी मौरी र भाले मौरी। रानी मौरी र भाले मौरी बीच फरक यस प्रकार रहेको छ। रानी मौरी, भाले मौरी। रानी मौरी घारको सबैभन्दा ठुलो मौरी हो भने भाले मौरी चाहिँ रानी मौरीभन्दा सानो हुन्छ। अनि यसको मुख्य काम फुल पार्नु हो। रानी मौरीको मुख्य काम फुल पार्नु हो भने भाले मौरीको मुख्य काम चाहिँ रानी मौरीलाई गर्भधारण गराउनु हो। रानी मौरी अन्तर्गत सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्र रानी मौरी हुन्छ भने एउटा गोलामा धेरै भाले मौरी हुन्छन्। यो करिब 2 देखि 5 वर्षसम्म बाँच्छ रानी मौरी भने भाले मौरी मिटिङपछि मर्छ वा 2 महिनासम्म बाँच्छ। यसरी हामीहरूले रानी मौरी र भाले मौरी बीच फरक लेखेर सकेका छौँ। उसरी त हामीले यहाँ तिनटै मौरी बीच नै फरक लेखेको भन्ने कुरा बुझे पनि हुन्छ। सिमिलर सिमिलर टाइपका फरक छन्, तपाईँले पक्कै पनि दिमागमा यसलाई क्याची गर्न सक्नुहुन्छ होला। भाले मौरी, रानी मौरी, कर्मी मौरी नामै काफी छन्, यिनीहरूबाट के के हुन्छ, कस्तो कस्तो खालको कुरा हुन्छ पक्कै पनि बुझ्नुभएको छ, सानो परिचय जान्नुभएको छ। सर्टकटमा भन्छु, रानी मौरी भनेपछि के हो त? सबैभन्दा घारको नियन्त्रण गर्ने काम गर्छ होइन, अर्थात् फुल पार्ने काम गर्ने भयो। भाले मौरीले रानी मौरीलाई गर्भधारण गर्ने काम गर्ने भयो। कर्मी मौरीले कामै गर्नका लागि आएका कर्मी मौरी होइन, कर्मी मौरीले के गर्ने भयो त? काम गर्ने भए। यसरी नामैबाट बुझ्दा पनि हुन्छ है। की पोइन्टको रूपमा दिमागमा लिने, त्यसैले पोइन्ट पोइन्ट बनाएर पढ्ने है। पढ्दाखेरि एउटा प्याराग्राफ पढ्न खोज्यो भनेपछि चाहिँ कन्फ्युज लाग्न सक्छ, त्यसैले की पोइन्ट बनाएर पढ्ने हुन्छ पक्कै पनि। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3 लाई। यसमा भनेको छ हामीलाई कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई मौरीलाई सामाजिक प्राणी भनिन्छ। उत्तर, मौरीहरू ठुलो समूहमा मिलेर बस्ने, एक आपसमा उच्च साझेदारी र कडा अनुशासन पालना गर्ने हुनाले यिनलाई सामाजिक प्राणी भनिन्छ। पक्कै पनि बुझ्नुभयो तपाईँले, मौरीहरू चाहिँ समूहमा मिलेर बस्छन्, एक आपसमा उच्च साझेदारी र कडा अनुशासन पालना गर्छन्, त्यसैले यिनीहरूलाई के भनिन्छ त? सामाजिक प्राणी भनिन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई मौरी पालनका लागि चरन क्षेत्रको आवश्यकता पर्छ। उत्तर, मौरीले मह बनाउनका लागि फुलको रस र परागकण आवश्यक पर्छ, अर्थात् आवश्यक हुन्छ, जुन पर्याप्त मात्रामा पाउनका लागि घार वरिपरि धेरै फुल फुल्ने बिरुवाहरू भएको चरन क्षेत्र आवश्यक हुन्छ। त्यसैले मौरी पालनका लागि चरन क्षेत्रको आवश्यकता पर्छ। मौरीले मह बनाउनका लागि फुलको रस चाहिन्छ, अर्थात् परागकण आवश्यक पर्छ। अब त्यो त जहाँ चरन छ त्यही ठाउँमा मात्र सम्भव छ, त्यसैले मौरी पालनका लागि चरन क्षेत्रको आवश्यकता छ, अर्थात् आवश्यकता पर्छ भन्ने कुरा मैले यहाँ लेखेको छु। छोटो बनाएर लेखेको छु, परीक्षामा लामो कारण लेख भनेर आउँदैन है। 1 मार्क्सको आयो भनेपछि एउटा मात्र कारण लेख्ने। भन्न खोजेको मौरीले मह बनाउनका लागि फुलको रस आवश्यक पर्छ, जुन रस चरन क्षेत्रमा मात्र आवश्यक भएको कारणले गर्दा मौरी पालनका लागि चरन क्षेत्रको आवश्यकता पर्छ भनेर लेखे पनि पुग्छ। अनि माथि मौरीलाई सामाजिक प्राणी भनिन्छ किन भनेर सोधेको अवस्थामा 1 मार्क्समा भने मौरीहरू ठुलो समूहमा मिलेर बस्छन् भनेर लेख्दाखेरि हुन्छ, वा मौरीहरू अनुशासन हुन्छन् भनेर लेख्दा पनि हुन्छ, यति लेख्दा पनि हुन्छ है। त्यसैले लामो लेख्नु पर्दैन। कतै 2 मार्क्समा सोधेको छ भने चाहिँ 2-3 कारण दिने। भन्न खोजेको ठुलो समूहमा मिलेर बस्ने, एक आपसमा साझेदारी गर्ने अनि कडा अनुशासन पालना गर्ने, यसरी लेखेपछि टुकुटुकै आउँछ है। कति शब्द लेख्यो भन्ने कुरा हुन्छ। भन्न खोजेको त्यो एक एक शब्द होइन, ठुलो सानो यस्तो शब्द होइन, भनेको मेन पोइन्ट के लेख्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ समूहमा मिलेर बस्ने एउटा, उच्च साझेदारी दुईटा, कडा अनुशासन तिनटा होइन, यो बुझ्नुभयो पक्कै पनि। अनि यहाँ फुलको रस, परागकण, यसरी भयो नि त, 2 मार्क्सको लागि यो हुन्छ, बुझ्नुभयो पक्कै पनि है। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई भाले मौरी समागमपछि मर्छ। भाले मौरी चाहिँ मिटिङपछि मर्छ भनेको हो। उत्तर, रानी मौरीसँग भाले मौरीको समागम मिटिङ गर्ने क्रममा भाले मौरीको प्रजनन अङ्ग रानी मौरीको शरीरसँगै चुडिने हुनाले समागम लगत्तै भाले मौरी मर्छ, यसरी लेखेका छु मैले। र तपाईँले समागमको क्रममा चाहिँ भाले मौरीको प्रजनन अङ्ग र पेटको तन्तु चाहिँ च्यात्तिने भएकाले भनेर लेख्दा पनि हुन्छ है। पेटको तन्तु च्यात्तिन्छ है, त्यो पनि हो एउटा कारण समागमपछि मर्नुको है, मिटिङपछि मर्नुको। प्रश्न नम्बर घ, यसमा हामीलाई मौरी बहुउपयोगी किरा हो भनेको छ। उत्तर, मौरीले मह र मैन जस्ता बहुमूल्य वस्तुहरू उत्पादन गर्नुका साथै बिरुवाहरूमा परागसेचन है, विशेष गरी बिरुवाहरूमा परागसेचन पोलिनेसन गराई कृषि उत्पादन बढाउन मद्दत गर्ने हुनाले यसलाई बहुउपयोगी किरा भनिएको हो। 2 मार्क्समा सोधेपछि यति लेख्दा हुन्छ। मह होइन मैन जस्ता वस्तु बहुमूल्य वस्तुहरू उत्पादन गर्नुका साथै परागसेचन गराउने भएकाले यसलाई अर्थात् मौरीलाई बहुउपयोगी किरा भनिन्छ। पक्कै पनि बुझिसक्नुभयो है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4लाई। यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नको उत्तर लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई मौरीको घारमा रहेका मौरीका प्रकार लेख्नुहोस्। उत्तर, मौरीको घारमा रानी मौरी, भाले मौरी र कर्मी मौरी गरी 3 प्रकारका मौरीहरू रहन्छन्। पक्कै पनि तपाईँले यसरी लेख्न सक्नुहुन्छ, नभए मौरीको घारमा 3 प्रकारका मौरीहरू रहन्छन्। नम्बर 1 रानी मौरी, नम्बर 2 भाले मौरी, नम्बर 3 कर्मी मौरी। यसरी लेखे पनि हुन्छ है, जसरी लेखे पनि हुन्छ। त्यस्तो यसरी नै मैले जसरी लेखेँ त्यसरी नै लेख्नुपर्छ भन्ने छैन। पक्कै पनि बुझ्नुहुन्छ यो कुरालाई, 10 कक्षामा पढ्नुहुन्छ, यी सानतिना कुराहरू बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले भन्नुको कारण चाहिँ कमेन्टमा लेखिरहेका हुन्छन् यसरी उसरी होइन, त्यसैले आफ्नो आवश्यकता अनुसार उत्तर लेख्ने हो, यहाँबाट ज्ञान मात्र लिने हो। अब मौरीका प्रकार भनेपछि भाले मौरी, रानी मौरी र कर्मी मौरी भन्ने बुझेपछि भइहाल्यो। अब जसरी लेखे पनि के फरक पर्ने हो त होइन, बुझ्नुभयो पक्कै पनि। अब प्रश्न नम्बर ख, भाले मौरीको काम के हो भनेको छ। उत्तर, भाले मौरीको मुख्य काम रानी मौरीलाई गर्भधान गराउनु र घारलाई न्यानो पार्नु हो। यति लेखेपछि पुग्छ है। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कसले गर्छ भनेको छ। कर्मी मौरीहरूले केही समयका लागि गर्छन्, नयाँ रानी आउनसम्म है, अर्थात् नयाँ रानी बनाउनसम्म। नभए अर्को उत्तर भनेको चाहिँ रानी मौरीको मृत्यु भएमा कर्मी मौरीहरूले कुनै लार्भालाई रोयल जेली मात्र खुवाएपछि है, रोयल जेली मात्र खुवाउँछन्, रोयल लार्भालाई रोयल जेली मात्र खुवायो भने रानी मौरी बन्छ। त्यसैले कुनै लार्भालाई रोयल जेली मात्र खुवाएर नयाँ रानी मौरी बनाउँछन् र त्यसैले घारको नियन्त्रण गर्छ। यसरी लेख्दा पनि भयो, नभए केही समयका लागि कर्मी मौरी आफैले नियन्त्रण गर्छन् भनेर बुझ्दा पनि भयो। जबसम्म नयाँ रानी मौरी चाहिँ बन्दैन तथसम्म चाहिँ आफै नियन्त्रण गर्छन् भनेर लेख्दा पनि फरक चाहिँ पर्दैन। ओके, प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई रानी मौरीले अरू मौरीलाई कसरी नियन्त्रण गर्छ भनेको छ। उत्तर, रानी मौरीले आफ्नो शरीरबाट एक विशेष किसिमको गन्ध निकाल्छ है, र जसलाई घारका सबै मौरीले ग्रहण गर्छन् र यही गन्धका आधारमा रानी मौरीले सबै मौरीलाई चाहिँ के गर्छ त नियन्त्रण गर्छ। पक्कै पनि बुझ्नुभयो यो। अब त्यो विशेष प्रकारको गन्धलाई चाहिँ हामीले सेक्स फेरोमोन भन्छौँ है, सेक्स फेरोमोन भन्छौँ। यस प्रकारको यो विशेष किसिमको गन्ध छ नि, त्यसलाई चाहिँ हामीले सेक्स फेरोमोन भन्छौँ। यो गन्ध चाहिँ निकाल्छ अनि त्यसपछि जसलाई चाहिँ घारका सबै मौरीले ग्रहण गर्छन् र त्यही गन्धका आधारमा रानी मौरीले सबै मौरीलाई नियन्त्रण गर्छ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई महको उपयोगिता लेख्नुहोस्। उत्तर, महलाई शक्तिवर्धक खाद्य पदार्थको रूपमा खाइन्छ। यसलाई विभिन्न आयुर्वेदिक औषधि बनाउन प्रयोग गरिन्छ र यो लामो समयसम्म नबिग्रिने हुनाले खाद्य संरक्षणमा पनि उपयोग हुन्छ। यसरी मैले लेखेको छु, तपाईँले भने पोइन्टमा लेख्न पनि सक्नुहुन्छ। जस्तै शक्तिवर्धक खाद्य भनेपछि शक्ति दिने खाद्य पदार्थको रूपमा लिइन्छ, एउटा यो भयो होइन। आयुर्वेदिक औषधि बनाउन दुईटा भयो। लामो समयसम्म नबिग्रिने हुनाले चाहिँ अब लामो समयसम्म नबिग्रिनुलाई खाद्य संरक्षणमा पनि उपयोग हुन्छ, तिनवटा यहाँ मैले उपयोगिता लेखेको छु। तपाईँले पोइन्टमा लेख्नुभयो भने तिनवटा बन्छन् है। परीक्षामा 2 मार्क्सका लागि सोध्ने गर्छ महको उपयोगिता लेख भनेर। अब प्रश्न नम्बर च, यसमा हामीलाई भनेको छ रानी मौरीको शारीरिक बनावटका बारेमा वर्णन गर्नुहोस् भनेको छ। अब बनावट भनेपछि कस्तो देखिन्छ शरीरको बनावट, त्यही कुरा हो। अब सानो रूपमा मैले यहाँ लेखिदिएको छु। रानी मौरी घारको सबैभन्दा ठुलो र लाम्चो मौरी हो। यसको टाउको सानो र गोलाकार हुन्छ, सुट छोटो हुन्छ र पेटको अन्तिम भाग खिल हुन्छ होइन, भागमा खिल हुन्छ। यसको शरीर झुस वा रौँले ढाकेको हुन्छ। यति लेखेपछि पुग्छ। 2 मार्क्समा सोधेको छ, यति लेखेपछि मजाले पुग्छ। विज्ञानमा लामो उत्तर चाहिँदैन, स्पष्ट उत्तर चाहिन्छ र फ्याक्ट भएको उत्तर चाहिन्छ है। अब यसमा हामीले कति धेरै चिज लेख्यौँ त, ठुलो र लाम्चो होइन, अनि त्यसपछि मौरी हो। अब टाउको सानो अनि गोलाकार हुन्छ, सुट छोटो हुन्छ, पेटको अन्तिम भाग खिल हुन्छ, भागमा खिल हुन्छ, शरीरमा चाहिँ झुस वा रौँले ढाकेको हुन्छ। यति लेख्यौँ त, बुझ्नुभयो पक्कै पनि। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई कर्मी मौरीका कार्य उल्लेख गर्नुहोस्। कर्मी मौरीको कार्य मैले यस प्रकार लेखेको छु, तपाईँले पोइन्ट बनाएर लेख्दा पनि हुन्छ है। मैले यसरी लेखेको छु। कर्मी मौरीले चाकका कोठाहरू सफा गर्ने, त्यसपछि लार्भालाई मह र कुट खुवाउने, रोयल जेली उत्पादन गर्ने, अनि त्यसपछि रानी र लार्भालाई खुवाउने रोयल जेली उत्पादन गरी होइन, त्यसपछि मैन निकालेर चाका बनाउने, अनि त्यसपछि घारको सुरक्षा गर्ने र फुलको रस तथा परागकण सङ्कलन गर्ने काम गर्छन्। यति धेरै काम बुझ्नुभयो पक्कै पनि होइन। चाकाका कोठाहरू सफा गर्ने होइन, त्यसपछि लार्भालाई मह र कुट खुवाउने, अनि रोयल जेली उत्पादन गरी रानी मौरी र लार्भालाई खुवाउने। लार्भालाई किन खुवाउनु पर्यो? नयाँ रानी बनाउनका लागि, त्यो पुरानो रानी मौरी मरिसकेपछि होइन। अनि मैन निकालेर चाका बनाउने, त्यसपछि घारको सुरक्षा गर्ने, फुलको रस तथा परागकण सङ्कलन गर्ने, यति कामहरू मौरीले गर्छन्, अर्थात् कर्मी मौरीहरूले गर्छन्। प्रश्न नम्बर ज, मौरीमा अर्थात् मौरीहरूमा कार्य विभाजन कसरी हुन्छ व्याख्या गर्नुहोस् भनेको छ। उसरी त त्यो किताबमा कर्मौरीको चाहिँ प्रत्येक दिनको लागि चाहिँ व्याख्या गरेर लामो तालिकामा राखेको छ है, तर मैले चाहिँ सम्झिनका लागि छोटो यति नै लेखेँ, यति लेखेपछि पुग्छ कि जस्तो लाग्छ मलाई है, पक्कै पनि बुझ्नुहुन्छ। अनि मैले यस प्रकारले बनाएको छु, यदि यस्तो पुग्दैन भने चाहिँ किताबमा छ त्यही हेर्नु होला है। मौरीहरूमा कार्य विभाजन उनीहरूको वर्ग र उमेरका आधारमा हुन्छ। रानीले फुल पार्ने र घार नियन्त्रण गर्ने काम गर्छ भने भालेले चाहिँ रानी मौरीलाई गर्भधारण गराउने र कर्मी मौरीहरूले चाहिँ आफ्नो उमेर अनुसार घार सफा गर्ने, उमेर अनुसार घार सफा गर्ने है। अब 1 देखि 3 दिनमा के गर्छ त घार सफा गर्ने काम गर्छ। लार्भा खुवाउने है, लार्भालाई रोयल जेली खुवाउने काम चाहिँ 4 देखि 6 दिनमा गर्छन् हैन। त्यसपछि रोयल जेली बनाउने काम चाहिँ 7 देखि 11 यस प्रकारले है। अनि त्यसपछि मैन निकाल्ने 12 देखि 17 दिनमा, अनि त्यसपछि सुरक्षा गर्ने 18 देखि 20 दिनमा र आहारा खोज्ने 21 दिनपछि हैन। यति यसरी कार्य विभाजन हुन्छ है, यसरी कार्य गर्छन् भनेर लेखेको छु। र तपाईँले चाहनुभयो भने तालिका बनाएर मैले यो 7 देखि 11 दिनमा हैन, अनि 12 देखि 17 दिनमा गर्ने कामहरू एक एक पोइन्टमा त्यो त्यहाँबाट मुख्य रूप लिएर यहाँ राखेको हुँ। तपाईँले भने मजाले सबै पढ्न चाहनुहुन्छ भने त्यसरी पढ्न सक्नुहुन्छ। परीक्षामा चाहिँ मौरीले कर्मीहरूले 21 दिनपछि के कार्य गर्छ भनेर सोध्यो भने हैन, अनि त्यसपछि 18 देखि 20 दिनमा कर्मीहरूले के काम गर्छ भनेर सोध्यो भने सुरक्षा गर्ने काम गर्छ घारको भनेर यसरी लेख्न सक्नुहुन्छ है। यो की पोइन्टको रूपमा मैले राखेको छु, पक्कै पनि तपाईँले बुझ्नुहुन्छ है, नभए तपाईँले त्यही तालिका अनुसार बनाउन पनि सक्नुहुन्छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर झलाई। यसमा भनेको छ हामीलाई मौरीको जीवनचक्र चित्रसहित वर्णन गर्नुहोस् अर्थात् व्याख्या गर्नुहोस्। मौरीको जीवनचक्र यस प्रकार रहेको छ। सबैभन्दा पहिला मौरीले फुल हैन, रानी मौरीले फुल पार्छ हैन, भाले मौरीले रानी मौरीलाई गर्भधारण गरिसकेपछि रानी मौरीले फुल पार्छ, फुल त्यो फुल अनि विकसित भएर लार्भा अवस्थामा पुग्छ, त्यो लार्भा चाहिँ फेरि प्युपा अवस्थामा पुग्छ र प्युपा पछि वयस्क मौरी बन्छ। अनि त्यसपछि यदि रानी मौरी हो भने त्यसले फेरि फुल पार्छ हैन, भाले मौरी हो भने रानी मौरीलाई गर्भधारण गराउँछ, कर्मी मौरी हो भने विभिन्न कामहरू गर्छन्, रोयल जेली बनाउनेदेखि मैनदेखि हैन, मजाले धेरै काम गर्छन्। फेरि अनि फुलपछि फेरि लार्भा, लार्भापछि फेरि प्युपा, प्युपापछि फेरि वयस्क, त्यसरी नै हो जीवनचक्र भनेको यही हो। बुझ्नु भएको छ पक्कै पनि। अब यहाँ व्याख्या यस प्रकार रहेको छ। मौरीको जीवनचक्रमा फुल है एग, अनि त्यसपछि लार्भा अनि प्युपा र वयस्क एडल्ट गरी चार अवस्थाहरू पुरा हुन्छ। रानी मौरीले है, विशेष गरी रानीले चाहिँ पारेको फुलबाट तिन दिनमा लार्भा निस्कन्छ, त्यसपछि यो प्युपा अवस्थामा जान्छ जहाँ यसको शारीरिक परिवर्तन हुन्छ र अन्ततः त्यो वयस्क मौरी बन्छ। अब शारीरिक परिवर्तन भनेर त हामीले बुझ्यौँ, यहाँ मैले दुईवटा वर्ड लेखेको छु, पक्कै पनि तपाईँले यहाँ बुझ्नुभयो है। शारीरिक परिवर्तन हिस्टोलिसिस एन्ड हिस्टोजेनेसिस छ यहाँ दुईवटा वर्ड। अब यो हिस्टोलिसिस भनेको चाहिँ के हो भनेपछि पुराना तन्तुहरू चाहिँ नष्ट हुने हो है। पुराना तन्तु चाहिँ नष्ट हुनु भनेको चाहिँ यो है प्युपा अवस्थामा चाहिँ पुराना तन्तु नष्ट हुनु भनेको चाहिँ हिस्टोलिसिस हो। र अब नयाँ तन्तु बन्ने प्रक्रिया अर्थात् नयाँ तन्तु बन्नु भनेको चाहिँ हिस्टोजेनेसिस हो है। बुझ्नुहुन्छ यसलाई पक्कै पनि। यसरी हामीले अन्ततः यो वयस्क मौरी है, यो एडल्ट मौरी बन्छ भनेर हामीले लेखेका छौँ, एडल्ट बी बन्छ यसरी। यस प्रकारले हामीले यसलाई व्याख्या गर्न सक्छौँ। मैले यहाँ छोटो बनाएँ है, पक्कै पनि तपाईँले यो किन छोटो बनाएको होला भन्ने कुरा सोच्नुभयो होला। अब विज्ञानमा पहिलो कुरा मैले भनिसकेँ, लामो उत्तर लेखिरहनु पर्दैन परीक्षामा पनि र सधैँभरि पनि लेखिरहनु पर्दैन। अब मौरीको जीवनचक्रमा फुल, लार्भा, प्युपा, वयस्क हुन्छ भन्ने कुरा बुझ्ने हैन। अब कति दिनमा के हुन्छ, कस्तो परिवर्तन हुन्छ भन्ने कुरा बुझ्ने, यति कुरा जानिसकेपछि पुग्छ। अनि परीक्षामा पनि यति गरे पनि 4 मार्क्समा कतै मौरीको जीवन चक्रसहित व्याख्या गर भनेपछि यति लेखेपछि पनि मार्क्स पुरै नै आउँछ, किनकि चाहिने चिज भनेको यति नै हो। र धेरै विद्यार्थीहरूले मलाई लामो उत्तर नबनाउनु भनेर धेरै कमेन्ट आएका छन्, अनि त्यसपछि म्यासेज पनि आएका छन्, त्यही भएर छोटो उत्तर बनाएको हो हैन। लामो उत्तर चाहिन्छ भने चाहिँ किताबमा पनि छ, अनि मलाई पनि भन्नु होला, मैले पनि फेरि बनाइदिउँला र PDF पनि दिउँला है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर यहाँ, यसमा हामीलाई भनेको छ अनिश्चित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई के भनिन्छ भनेको छ। अब अनिश्चित फुलबाट चाहिँ भाले मौरी विकास हुने प्रक्रियालाई चाहिँ पार्थेनोजेनेसिस भनिन्छ। अब त्यही लेखेको हुँ मैले यहाँ, अरू केही छैन है। प्रश्न नम्बर यहाँ पछि ट, यसमा हामीलाई एकजना कृषकले मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जनमा वृद्धि हुन्छ, यस भनाइलाई आफ्नो तर्कसहित स्पष्ट पार्नुहोस् भनेको छ। पक्कै पनि बुझ्नुभयो तपाईँले, अघि पनि हामीले छलफल गरेका थियौँ के गुड परागसेचन है, पोलिनेसन भन्ने यो चिज चाहिँ निकै इम्पोर्टेन्ट छ कृषकहरूका लागि। र मौरीले चाहिँ महका लागि त्यो रस चुस्ने बेला होइन, परागकण र रस चुस्ने बेला चाहिँ उनीहरूले के गर्छन् त, एउटा त्यहाँ भएको परागकण अर्को कुनै ठाउँमा गएर छरिदिन्छन्, अर्थात् त्यसले परागसेचन गराउँछन् हैन मौरीहरूले। त्यही कारणले गर्दा चाहिँ यो कृषिहरूका लागि आय आर्जन वृद्धि गर्ने एउटा प्रमुख रूपमा पनि लिइन्छ भन्ने कुरा हो है। बुझ्नुभयो पक्कै पनि। मौरीले आहार खोज्ने क्रममा वरिपरिका खेतबारीका फुलहरू परागसेचन गराउँछन् है। अनि त्यसपछि यसले गर्दा बालीनालीको उत्पादन र गुणस्तर वृद्धि हुन्छ, जसले गर्दा छिमेकी कृषकहरूले पनि कृषि उब्जनी बढ्न गई उनीहरूको आय आर्जन वृद्धि हुन्छ भनेर लेखेका छौँ। अब पक्कै पनि बुझ्नुभयो तपाईँले है, गुणस्तर वृद्धि हुन्छ किनभने चाहिँ मेन काम भनेको परागसेचन गराउँछ भन्ने कुरा बुझ्ने भइहाल्यो है। अब डिटेल लेखिरहनु पर्दैन, परागसेचनमा मद्दत पुर्याउने भएकाले भनेर लेख्दा पुग्छ। अब 2 मार्क्समा छ भने बढी डिटेल लेख्ने हैन, अनि 4 मार्क्समा सोधेको छ भने चाहिँ अलिकति व्याख्या गर्ने मजाले कसरी के हैन, यसरी मौरी जान्छन्, यहाँको परागकण यहाँ लिन्छन् हैन, अनि त्यसपछि रसहरू चुस्छन्, यो क्रममा त्यहाँको परागकण यसरी छोड्छन्, त्यसपछि परागसेचन हुन्छ र परागसेचनबाट नयाँ बिरुवाहरू वृद्धि हुँदै जान्छन्। त्यसले कृषकहरूलाई चाहिँ फाइदा, कृषि उब्जनीमा चाहिँ फाइदा लिन्छ र जसले गर्दा कृषकको आय आर्जन आम्दानी बढ्छ। त्यसैले मिलाएर व्याख्या गरेर लेख्न सक्नुहुन्छ है। मेन चिज भनेको परागसेचनलाई नछुटाउने, अरू जसरी मिलाएर लेख्दा पनि केही त्यत्रो ठुलो फरक भने पर्दैन है। अब ट पछि ठ नम्बर, यसमा चाहिँ हामीलाई मौरी पालन क्षेत्र है, मौरी पालन क्षेत्रमा चरणको समस्याले गर्दा मौरी पालकले मौरीलाई त्यहाँबाट अन्तै सारेछन्। त्यसो गर्दा नजिकैको कृषकको तोरीबारीको उत्पादन ह्रास आएछ। यसका आधारमा मौरी पालन कृषि उत्पादनको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। सबैभन्दा पहिला कुरा बुझ्नुहोस्, मौरी पालन चरण क्षेत्रको समस्याले गर्दा है, मौरी पालन चरण क्षेत्रको समस्याले गर्दा चाहिँ मौरी पालकले मौरीलाई चाहिँ त्यहाँबाट अन्तै सारेछ। अब मौरीहरू छन् होइन, त्यहाँ चरण क्षेत्र छ, त्यो चरण क्षेत्रको समस्याको कारणले गर्दा त्यहाँ चाहिँ चरण क्षेत्रको समस्या रहेछ, त्यस कारणले गर्दा मौरी पालकले चाहिँ जसले मौरी पालेको छन् ती मौरीलाई चाहिँ अन्तै सारेछ। त्यसो गर्दा चाहिँ नजिकैको कृषकको तोरीबारीको उत्पादनमा ह्रास आएछ। अब त्यो जहाँ मौरी पालन पहिला पारेको थियो नि, नसारेको ठाउँ होइन, पहिलाको ठाउँ, त्यहाँ चाहिँ तोरीबारीमा चाहिँ उत्पादनमा ह्रास आएछ। यसका आधारमा चाहिँ मौरी पालन र कृषि उत्पादनको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। विशेष गरी यहाँ बुझ्नुपर्ने कुरा अघि नै त्यही परागसेचन नै हो, पोलिनेसन नै हो। अब मौरी पालन क्षेत्रमा चाहिँ चरणको समस्याले गर्दा त्यसले मौरी सारेको, अब त्यो नसारेको ठाउँ छ नि त्यहाँ चाहिँ ह्रास आयो होइन, तोरीबारीमा ह्रास आयो, किनभनेपछि मौरी सारिसकेपछि परागसेचनको कमी भयो त्यहाँ, त्यही भएर ह्रास आएको। अब यसको आधारमा मौरी पालन र कृषिको उत्पादन भनेको छ। मौरी पालनले चाहिँ विशेष गरी मौरीहरूले चाहिँ के गर्छन् त, परागकण र रस चाहिँ चुस्ने क्रममा परागसेचन गराइदिन्छन्, जसले गर्दा कृषि उत्पादनमा फाइदा पुग्छ। यही नै हो मौरी पालन र कृषि उत्पादनको सम्बन्ध है। उत्तर यस प्रकार रहेको छ, मौरी र कृषि उत्पादन बीच नङ र मासुको जस्तै गहिरो सम्बन्ध छ। मौरीले फुलको रस चुस्ने क्रममा एउटा फुलबाट अर्को फुलमा परागकणहरू सार्ने काम गर्छ, जसलाई परागसेचन भनिन्छ। सफल परागसेचन बिना धेरैजसो बालीमा चाहिँ फल वा दाना लाग्दैन है। सफल परागसेचन बिना अर्थात् असफल परागसेचन भयो भने चाहिँ फल र दाना लाग्दैन, भनेको सफल परागसेचन बिना चाहिँ बालीमा दाना र फल लाग्दैन। त्यसैले मौरी पालनले कृषि उत्पादन बढाउन अनिवार्य भूमिका खेल्छ। यसरी मौरी र अर्थात् मौरी पालन र कृषि उत्पादन बीच चाहिँ नङ र मासुको सम्बन्ध रहेको छ भन्ने कुरा पुष्टि गर्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो अब तपाईँले है, पक्कै पनि। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर डलाई, जुन आजको लागि अन्तिम प्रश्न रहेको छ। दिएको कन्सेप्ट म्याप अध्ययन गरी उक्त म्याप पुरा गर्नुहोस् भनेको छ। हामीलाई यस प्रकारको यो कन्सेप्ट म्याप दिएको छ। अब यो हामीले पुरा गर्नुपर्नेछ, अध्ययन गर्ने अनि पुरा गर्ने। यहाँ मौरी छ र पार्थेनोजेनेसिस भनेपछि के हो? मौरी छ। अब मौरी पार्थेनोजेनेसिस कुन मौरीले गर्छ? अनिश्चित है भएर कुन? गुड, भाले मौरी। त्यसैले यहाँ भाले मौरी लेख्नु पर्यो है। मौरी अन्तर्गत अब पार्थेनोजेनेसिस भाले मौरी लेख्नु पर्यो भए पार्थेनोजेनेसिस कुन मौरी हुन्छ, कुन मौरीले गर्छ? भाले मौरीले, अर्थात् कुन मौरीमा हुन्छ? भाले मौरीमा, त्यसैले त्यो लेख्नु पर्यो। अनि त्यसपछि मौरी छ गर्भधान, गर्भधानमा पनि प्रजनन गर्न नसक्ने पोथी भनेपछि कुन हो त? प्रजनन गर्न नसक्ने पोथी भनेपछि के हो? कर्मी मौरी। कर्मी मौरी प्रजनन गर्न सक्दैनन्। अनि त्यसपछि प्रजनन योग्य पोथी भनेपछि कुन हो त? रानी मौरी। यसरी हामीले यसलाई भर्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि तपाईँले। मौरी छ यहाँ, अनि पार्थेनोजेनेसिस भनेपछि के हो त? भाले मौरी सम्झिने। अनि गर्भधारण भयो, अनि गर्भधारण त यहाँ आयो, तर प्रजनन योग्य कुन हुन्छ त? रानी मौरी। अनि प्रजनन अयोग्य अर्थात् प्रजनन गर्न नसक्ने पोथी कुन हुन्छ त? कर्मी मौरी हुन्छ। यसरी हामीले यो कन्सेप्ट म्याप पुरा गर्न सक्छौँ र यसको अध्ययनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यहाँ 3-4 कुरा त हामीले कन्सेप्टबाट बुझेपछि विभिन्न प्रश्नहरू पनि सोल्युसन गर्न सक्छौँ है।
केही कन्फ्युज छ, कुनै डाउट छ भने कमेन्ट गर्नु होला। मैले फेरि पनि बुझाएँ, मौरी छ होइन, पार्थेनोजेनेसिस अघि नै के हो त्यो कुरा हामीले छलफल गरिसकेका छौँ। त्यो कुन मौरीमा हुन्छ? भाले मौरीमा हुन्छ। अनि गर्भाधान छ होइन, मौरी नै छ, गर्भाधान छ। अनि गर्भाधान चाहिँ प्रजनन योग्य पोथी भनेपछि रानी मौरीमा हुन्छ। अनि त्यसपछि गर्भाधान प्रजनन गर्न नसक्ने पोथी भनेपछि कर्मी मौरी। बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यसमा छलफल गरेर सकेका छौँ। यस प्रकार आज हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 10 अन्तर्गत रहेर मौरी हनीबी अन्तर्गत रहेको एकाइ 3 को यो अभ्यासमा राखिएका सम्पूर्ण विभिन्न क्वेसनहरूलाई सोलुसन गरेर सकेका छौँ। मलाई विश्वास छ तपाईँले सम्पूर्ण प्रश्नहरूको उत्तरहरू स्पष्ट तरिकाले जान्नुभयो होला। अनि कुनै पनि प्रश्नमा कन्फ्युज छ अनि कुनै प्रश्न आउँदैन, नयाँ प्रश्नहरू पनि छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अलिकति ढिलो उत्तर आउला तर उत्तर आउनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।